नमस्कार आदरणीय दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छन कार्यक्रममा छौँ र नेपालीहरू तिहारको रमझममा रमिरहेका छन्। आज कुकुर तिहार हो, घर घरमा कुकुरको पूजा गरेर मिठा मिठा खानेकुरा खाना दिएर नेपालीहरूले कुकुर तिहार भव्य रूपमा मनाए र भोलि लक्ष्मी पूजा हो। हामी सबैले घर घरमा लक्ष्मीको पूजा गर्ने दिन हो भोलि। त्यसैले आजको कार्यक्रममा हामी तिहारको महत्त्व र प्रभावको बारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ जनता जान्न चाहन्छन कार्यक्रममा भने प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको महासमितिको बैठक सरेको छ र 28 गते गर्ने गरी आज सहमति भएको छ। मङ्सिर 28 गते पनि के फेरि महासमितिको बैठक होला? विजय कुमार गच्छेदारलाई उपसभापति बनाएर आजको बैठक सकिएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैनौँ, किनभने देशमा यतिखेर राजनीति माहौल जसरी चाडबाडमा हाम्रो देशमा बन्ने गर्छ, यस पटक कतिको बढ्ला। प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारमा हुनुहुन्छ र उहाँले बालुवाटारबाटै काम गरिरहनु भएको छ भने प्रचण्ड आज क्रिकेट हेर्नको लागि पोखरा पुग्नुभयो, पोखराले जित्यो क्रिकेटमा। यसबारेमा पनि आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्दैनौँ। आज हामी देशमा धेरै पोलिटिकल पार्टी छ, तर कहिले फुट्छन्, कहिले जुट्छन्, कहिले फुटेर पनि जुटेको उदाहरण धेरै छ। र पछिल्लो समय नेपालमा कम्युनिस्ट पार्टीको बिचमा एकता भइसकेपछि, दुई ठुल्ठुला पार्टी बिचमा एकता भइसकेपछि साना पार्टीहरू मिल्नुपर्छ भन्ने जनमत पनि ह्वात्तै बढेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। देशको पछिल्लो राजनीतिक घटनाक्रम, देशमा आर्थिक स्थितिको बारेमा अथवा यसका सम्भावनाको बारेमा, चुनौतीको बारेमा र हाम्रो देशमा विकासको कुरा गरिरहँदाखेरि वर्तमान सरकारले कति काम गर्न सक्यो र के गर्नु पर्थ्यो, के गर्न सकेन, यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा परिचर्चा गर्दैछौँ। हाम्रो बीचमा यतिखेर एकीकृत राप्रपा राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
निकै व्यस्त हुनुहुन्छ।
अब अहिले त छुट्टीको सिजन छ, त्यस्तो खास व्यस्त पनि छैन।
आज बिहान कुकुर पूजा गर्नुभयो, तपाईँ कुकुरको शौखिन नेता हो?
कुकुरको धेरै सोखिन नभए पनि कुकुर मलाई मनपर्छ र
के कारणले मनपर्छ कुकुर तपाईँलाई?
कुकुर मान्छेको एउटा साथी पनि हो, नजिकैको साथी पनि हो। सधैँ अब कुकुरले तपाईँलाई देख्ने बित्तिकै बाहिर घरबाट आउनुहुन्छ, उफ्रिने आउँछ, सुरक्षाको लागि पनि दृष्टिकोणले राम्रो छ। र मलाई एक किसिमले के लाग्छ भनेदेखि यो हाम्रो जुन संस्कृति छ नि, कागको पूजा गर्ने, कुकुरको पूजा गर्ने, गाईको पूजा गर्ने भन्दाखेरि गोरुको पूजा एक किसिमले के भने मान्छे र
गोरुको पनि पूजा गर्छन् गाउँ गाउँमा, भाइको पूजा।
यो सृष्टिमा मान्छे र जनावर भने they are inter related, तिनीहरू एक अर्कासित सम्बन्धित छन्। त्यति मात्र होइन कि तपाईँको हामी कहिले हामी त त्यो पिपलको पनि पूजा गर्छौँ, रुखको पूजा गर्छौँ भन्दाखेरि जुन अहिले इकोलोजी भन्छ नि, पर्यावरणको भनेको छ नि, पर्यावरणमा सन्तुलन हुनुपर्छ भनेको छ नि, हाम्रो संस्कृतिमा हेर्नु हो भनेदेखि चाहिँ त्यो कि हामी यो मान्छे भने छुट्टै होइन है, तिमी रुख, तिमी यहाँको प्रकृति, यहाँको अरू अरू जनावरहरू सबैसित चाहिँ तिम्रो सम्बन्ध छ र तिमी चाहिँ त्यसको चाहिँ अङ्ग हौ, तिमी आफू मात्र छुट्टै होइनौ, तिमी एउटा स्पेसल होइनौ, तिम्रो अस्तित्व तिनीहरूसित पनि जोडिएको छ भन्ने जुन एउटा अवधारणा अहिले आइरहेको छ नि, त्यो त तपाईँको हाम्रो संस्कृतिमै रहेछ। वास्तवमा अहिले नबुझे मात्रै हो। र त्यो दृष्टिकोणले पनि मलाई लाग्छ यो जुन खालको हाम्रो चाहिँ यो पूजा गर्ने सिस्टमहरू छ नि, बहुत राम्रो छ,
त्यसो कुकुरको पूजा गरिसकेपछि तपाईँले आनन्द लिनुभयो।
रमाइलो लाग्यो। कुकुर आयो, कुकुरलाई माला लगाइयो, कुकुरलाई केही खुवाइयो,
के के खुवाउनु भयो आज कुकुरलाई तपाईँले?
कुकुरलाई अब कुकुरलाई त्यो सेल इत्यादि त्यहाँ बनाएको थियो, घरमा बनाएको थियो, कुकुरलाई खुवाएर एउटा स्नेह गर्ने त हो नि, मान्छेले स्नेह गर्ने हो, कुकुरले पनि दङ्ग पर्छ, त्यही त हो नि।
घरपालुवा जनावर हो कुकुर भनेको होइन।
हो,
धेरैले भन्छन् कुकुर घरमा पाल्नुपर्छ, कुकुर चाहिन्छ, कुकुर साथी हो होइन। कुकुरलाई बेडरुममा लगेर सुताउनेहरू पनि धेरै छन् हाम्रा देशका नेताहरू, गण्यमान्य व्यक्तित्वहरूको मैले देखेको छु होइन।
त्यो चाहिँ म छैन,
धेरै मान्छेले कुकुरलाई आफ्नै खाटमा लगेर पनि सुताउँछन्, तपाईँ सुताउनुहुन्न?
नो, त्यो चाहिँ छैन म। उसको आफ्नो ठाउँ छ, आफ्नै ठाउँमा बस्छु ऊ चाहिँ।
अब तिहारको कुरा गर्दाखेरि तपाईँ पहिला कौडा पनि खेल्नुहुन्थ्यो।
कौडा चाहिँ खास होइन तपाईँको जस्तो परिवारहरूको सानातिना सबै तपाईँको भाइ भतिजा सबै बसेर चाहिँ 2-4 रुपियाँ दाम कहिले खेलिन्थ्यो, तर त्यो पनि दसौँ वर्ष भइसक्यो मैले कौडा पनि र तास पनि म चाहिँ एक किसिमले बन्दैछ तपाईँको।
10 वर्ष अगाडि तपाईँले कौडा खेल्दाखेरि तिया दाउ रोज्नु भएको थियो हो?
तिया दा हो, तिया दा हो, तिया हो, तिया हो।
तपाईँको मनपर्ने दाउ चाहिँ तिया हो। तियामा तपाईँले मार्नुभयो
मार्ने भन्दा पनि एउटा रमाइलो हो, त्यो रमाइलो हो। सालाखाला त्यो तपाईँको यो
एका दुवा तिरी होइन।
पञ्चकमा भन्नुहोस् न, सालाखाला मेरो चाहिँ हिसाब किताब बराबर हुन्थ्यो, हार्ने पनि होइन जित्ने पनि होइन, रमाइलो।
तर जुवामा तपाईँलाई थाहा छ कौडामा होइन, तिया, चौका, पन्जा, छक्का दाउ मान्छेहरूको लागि रोजाइको पेसा हो। तपाईँ तिहार दाउको एकदम कुशल खेलाडी पनि हो जुवामा।
म आफूलाई कुशल भन्दिनँ हेर्नुहोस्, किनभने म रमाइलोको लागि खेल्ने। जब तपाईँले त्यो कौडा हानेर पैसाको लागि जब तपाईँ अलि सिरियस भएर खेल्नुहुन्छ नि त्यो रमाइलो नै जान्छ।
तर हाम्रो देशमा पैसाको लागि कौडा खेलिन्छ, तास खेलिन्छ नि, तपाईँलाई थाहा छ नि।
खेल्नेले खेल्छन्, म खेल्दिनँ,
तर तास त रोक्न सकिएन, सबैले घर घरमा तास खेल्छन्।
म तास पनि खेल्दिनँ। म कुनै कुनै तास पार्टीमा म जाँदा पनि जाँदा, खेल्दा पनि खेल्दिनँ, मलाई त्यसमा इन्ट्रेस्ट छैन।
तपाईँ तास पनि खेल्नुहुन्न। तपाईँको खानामा सोखको विषय के डाक्टर लोहनी?
खानामा बेसिकली राम्रो दाल, मिठो दाल, तपाईँको भात, त्यही नै हो।
अल्कोहल कति खानुहुन्छ अब चाडबाडको बेलामा?
अल्कोहल त म जिरै छु, 30-40 वर्ष मैले मुखमा हालेकै छैन।
मुखमै हाल्नु भएको छैन,
म चाहिँ म टी टोटलर भन्छ नि, पटक्कै नखाने।
पटक्कै नखाने।
एक किसिमले भन्नुहुन्छ भनेदेखि अब अल्कोहल नखाने मान्छेलाई त प्रतिगामी भन्ला होइन।
म पनि खान्न, जीवनमा मैले अहिलेसम्म खाएको छैन।
ए त्यसो भए तपाईँको मेरो कुरा मिल्यो।
अब राजनीति विषयमा हामीले कुरा गर्दाखेरि अहिले चाडबाडको बेलामा पैसा धेरै खर्च हुन्छ। तपाईँ त अर्थमन्त्री भइसकेका व्यक्ति, किन यस्तो हुन्छ भन्नुहोस् त? किन हाम्रो देशमा फजुल खर्च हुन्छ डाक्टर लोहनी?
चाडबाडमा संसारमा जहाँ पनि तपाईँको चाहिँ खर्च हुन्छ। चाडबाडमा मान्छे एउटा उत्साहका साथ रमाइलो गर्ने, प्रेजेन्ट दिने, नयाँ लगाउने। फेरि हाम्रो त यो बेलामा त नयाँ लगाउने नै हो नि, नयाँ लगाउने, राम्रो खाने। वास्तवमा पहिले पहिले भन्दाखेरि त तपाईँको राम्रो खाने भनेको दसैँ आउनु पर्थ्यो, जुत्ता लाउनु पऱ्यो भनेदेखि दसैँ आउनु पर्थ्यो। मै केटाकेटी हुँदाखेरि मलाई सम्झना छ, जुत्ता लाउँदाखेरि त्यो जुत्ता बनाउने कहाँ गएर चाहिँ वर्षको एउटा एक जोड जुत्ता पाइन्थ्यो। एक जोड जुत्ता पाउँदाखेरि कत्रो गम्म परिन्थ्यो होइन। अहिले पो अलिकति चेन्ज भयो त, मान्छेमा अलिकति सम्पन्नता केहीमा भन्नुहोस् न,
दसैँमा ससुराली जाँदाखेरि एकदम तपाईँ खुसीका साथ जानुहुन्थ्यो त्यतिखेर होइन, अर्कै मजा थियो चाडबाडमा।
रमाइलो थियो, रमाइलो थियो।
त्यसो चाडबाडमा चाहिँ खर्च बढी हुन्छ, त्यो स्वाभाविक हो।
जहाँ पनि बढी स्वाभाविक हो।
तर हाम्रो देशमा चाहिँ चाडबाडमा पनि तपाईँलाई थाहा छ नि, एकदम तामझामका साथ छ नि, भव्य रूपमा छ नि मनाउने भड्किलो छ नि।
भड्किलो चाहिँ अहिले भड्किलो चाहिँ उपभोक्ता संस्कृति भड्किलो चाहिँ भएर गएको छ। जस्तो अहिले भन्नुहोस्, हामी हुँदाखेरि त्यो भैलो माग्ने जाँदाखेरि चाहिँ त्यो भैलो माग्ने जानु नै रमाइलो थियो। भैलो माग्ने जाँदाखेरि सेल दिन्थे, पुरी दिन्थे अथवा केही कुरा दिन्थे, त्यति आउँदाखेरि के के हुन्थ्यो जस्तो। अब अहिले त यहाँ त भैलो माग्न
पैसा चाहियो,
आउँदाखेरि पैसा पनि यति यति पनि लिन्छन् भने जस्तो खालको चाहिँ मनस्थिति आइसक्यो र भैलो माग्ने मान्छे आउँछ कि भन्ने डराउनु पर्ने स्थिति आइसक्यो।
किनभने लाख 50,000 होइन, 10,000, 2 लाख, 3 लाख, 5 लाख माग्न थालिसके भैलोले, देउसी भैलोले।
एकदम एकदम तपाईँको 1-2 हजार भनेर केही पनि होइन, 10-15 हजार भनेर यस्तो खालको बढेर गयो नि। यस्तो खालको के पनि सबै कुरो मोनिटाइज भएर वास्तवमा त्यसको त्यो सांस्कृतिक पक्षभन्दा पनि खालि आर्थिक र अब कतिबाट कसकाबाट कति झर्छ भन्ने त्यो पक्ष बढेर जान थालेको छ।
किनभने रिपोर्टर्स क्लब नेपालले पनि विगतमा देउसी भैलो खेल्यो, समृद्धिको लागि, विकासको लागि, संविधान सभाको निर्वाचन नहुँदाखेरि संविधान सभाको निर्वाचन हुनुपर्छ भनेर, लोकतन्त्रको लागि होइन, विधिको शासनको लागि, कानुन राज्यको लागि, भ्रष्टाचार अन्त्यको लागि। यसपटक मैले भनेको छु समृद्धि र विकास खोइ त अब जनताको घर दैलोमा खोइ त? यो प्रश्न तपाईँलाई मैले सोधेँ भने तपाईँ के भन्नुहुन्छ?
अब समृद्धि र विकासको नारा चाहिँ अहिले छ तपाईँको अघि, ए एकदम अहिले त अहिले उत्कृष्ट, अहिले त सबै उत्कर्षमा समृद्धि र विकास।
यो नारा त एकदम अहिले उत्कृष्ट अब छ नि, तपाईँको सबैको लागि चाहिँ प्रिय छ नि, उत्कर्षमा छ।
तर अहिले समृद्धि र विकासभन्दा पनि धनशक्तिको विकास भएको छ, धनतन्त्रको विकास भएको छ, भ्रष्टाचार तन्त्रको विकास भएको छ, अराजकताको विकास भएको छ, अनुशासनहीनताको विकास भएको छ अहिले, त्यति हो।
तर यो सरकार सफल छैन आजको दिनमा, आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा।
उहाँहरूले 5 वर्षलाई आउनुभएको छ, यो काम त गर्ने इच्छा पनि होला। अब ओलीजी काम गर्छु भनेर आउनुभयो प्रधानमन्त्री, त्यत्रो बिरामी हुँदाखेरि पनि बसेर काम गरिराख्नु भएको छ भन्ने हामी सुन्छौँ। शुभकामनै छ हाम्रो त उहाँको स्वास्थ्यको लागि पनि, उहाँको चाहिँ काम पनि उहाँ सफल होस् भन्ने शुभकामना छ। तर के देखिएको छ भनेर भने एउटा क्रमभङ्गता भनेर भन्छ नि, क्रमभङ्गताले एउटा नयाँ इनोभेसन ल्याएर केही कुरा हामीले नयाँ गऱ्यौँ भन्ने चाहिँ केही पनि छैन तपाईँको, छैन। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, अहिले भ्रष्टाचारको कुरा छैन। भ्रष्टाचारको कुरामा मेरो उहाँहरूलाई एउटा चुनौती के छ भन्ने, मेरो उहाँहरूलाई तपाईँहरू भ्रष्टाचार ठालुहरूले गरे, नेपालका ठालुहरूले भ्रष्टाचार गरे, नेपालका नेताहरूले भ्रष्टाचार गरे भन्ने जुन छ नि, तपाईँ एउटा चाहिँ इन्डिपेन्डेन्ट सिटिजन्स कमिसन तपाईँ नेपाल सरकारले गरेर नेपालका अहिलेका पार्टीका भएका नेताहरूले तिनीहरूको सम्पत्ति जाँच्नुहोस् न अहिले, त्यसको लागि म भोलिन्टियर गर्न तयार छु।
तर त्यसको लागि गाह्रो छ नि डाक्टर लोहनी, सम्पत्ति जाँच्नको लागि।
म त्यसको लागि एउटा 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 त्यति इम्पोर्टेन्ट पार्टी होइन होला, तर म त्यसको लागि म भोलिन्टियर हुन तयार छु, मेरो सम्पत्ति कति छ भने म देखाउन तयार छु। अरू नेताहरूले गरौँ न, यही हो क्रम।
तर तपाईँलाई थाहा छ नेताहरू धनी भए हाम्रो देशमा डाक्टर लोहनी।
सुन्नुहोस् न, सुन्नुहोस् न, मैले भन्न खोजेको के भने जनतालाई आकाङ्क्षा दिने, तपाईँको प्रतिबद्धता देखाउने हो भने, तपाईँ काम गर्छु भने देखाउने हो भने क्रमभङ्गता भने यही हो, देखाउनुहोस् न।
अब त जनता गरिब, नेता धनी हाम्रो देशमा, तपाईँहरू सम्पन्न, जनता जहाँको त्यहीँ, डाक्टर लोहनी, किन यस्तो हुन्छ?
त्यसैले त अब प्रकाशचन्द्र लोहनीको के छ कसो छ भनेर तपाईँ एउटा कमिसन आयोग गर्नुहोस्, म तयार छु, म तयार छु।
डाक्टर साहबको नि सम्पत्ति त छ नि त, तपाईँले पनि त कमाउनु भएको छ नि मन्त्री हुँदाखेरि।
छ मेरो छ सम्पत्ति छ, मेरो बाउ बराजुले पनि दिएको छ, म देखाइदिन्छु म। I'm willing. तपाईँको छ कि छैन? मोटर चढेर हिँड्नु भएको छ अहिले कहाँबाट हो?
हेर्नुहोस्, खोजनीति गर्नुहोस्।
तपाईँले हेर्नुहोस् भन्नुभयो नि, म भन्छु त्यही हेर्नुहोस् भन्छु।
अनि
त्यसैले मैले भने कि म हेर्न तयार, देखाउन तयार छु। तर तपाईँले नेपालका अहिले भइरहेका सबै पार्टीका नेताहरू, सेकेन्ड जेनेरेसनका नेताहरू सबैको देखाउनुहोस् न, एउटा कमिसन गठन गर्नुहोस् न। हामी भ्रष्टाचार नियन्त्रण गर्नको लागि हामी चाहिँ कटिबद्ध छौँ भन्ने कुरा अहिले
त्यसको लागि त हिम्मतिलो देशमा नेतृत्व गर्ने टल पर्सनालिटीको राजनेता चाहियो नि।
अनि हिम्मतिलो त अब अहिलेको सरकार हामी हिम्मतिला छौँ, 2/3 छ, सबै भनिराख्नु भएको छ नि त।
अब नेताहरूकै धेरै सम्पत्ति छ, कसरी छानबिन गर्ने?
एउटा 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 गेस्चर देखाउनुहोस् न। तपाईँको सम्पत्ति नै राखेर कमाउनको लागि तपाईँ आउनुभयो हो भने फेरि इमान्दारीको कुरा नगर्नुहोस्। किन भन्नुहुन्छ इमान्दारीको कुरा?
हाम्रो देशमा त जसरी हुन्छ जनताको छ नि, आजको दिनमा समस्या समाधान गर्ने लुटतन्त्र छ डाक्टर लोहनी,
होइन तपाईँको। त्यसैले मैले भन्न खोजेको के भने अब 2/3 सरकार, 2/3 सरकार आएर हामी जनताको लागि सेवा गर्छु भन्ने त्यो प्रतिबद्धता हो भने कि त्यसको लागि हामी सिरियस छौँ भन्ने कुराको अहिले नेपालको प्रधान शत्रु भनेको नै भ्रष्टाचार हो।
कमिसनखोरीहरू छन्, भ्रष्टाचारीहरू छन्।
प्रधान शत्रु भनेको आर्थिक अनुशासनहीनता हो। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। अहिले भर्खर अख्तियार दुरुपयोग निवारण आयोगले राम्रो काम गर्यो। अख्तियार दुरुपयोग निवारण आयोगले एउटा के भन्यो भनेदेखि चाहिँ नेपालमा कुनै पनि प्रोजेक्टको लागि पैसा हाल्नु अगाडि त्यसको डिपिआर हुनुपर्छ, त्यसको डिजाइन सकिया हुनुपर्छ र कम्प्लिट भइसकेपछि मात्रै पैसा हाल, नभए हाल्न पाउँदैन भनेर भन्यो। इन्स्ट्रक्सन गरेछ। तर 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 होइन, तर यति हेर्नु,
तर त्यो कुरा मान्नु पर्यो नि त, नीतिमा लेख्नु पर्यो नि।
नेपाल सरकारले लागू गर्दैन। अख्तियारले भनेपछि त्यो त यो त एउटा स्ट्रक्चर हो, बुझ्नुहोस् न, स्ट्रक्चर हो।
तर अख्तियारले भनेको कुरा कसले सुन्ने हाम्रो देशमा?
त्यसैले गर्ने मान्छेलाई हो भनेदेखि त यसरी भनेको छ, अब यही अनुसार गर्न जान सक्नु पऱ्यो नि,
राजनीतिक नियुक्ति हुन्छ अख्तियारमा, तपाईँलाई थाहा छ, पोलिटिकल पार्टीका इन्ट्रेस्टका मान्छेहरू आउँछन्।
होइन? तर अहिले सुन्नुहोस् न, अहिले त अख्तियारले त निर्णय त गर्यो नि, एउटा राम्रै निर्णय गरे भन्छु म त्यो।
डाक्टर लोहनी, त्यो निर्णय कार्यान्वयन हुनु पर्यो नि त, बोलेर मात्रै भएन अख्तियार।
सुन्नु, राम्रो निर्णय कार्यान्वयन गर्ने कसले त? नेपाल सरकारले।
होइन, अख्तियार प्रमुख नवीन घिमिरेले राम्रो निर्णय गर्नुभएको होला, तर कार्यान्वयन गर्नु पर्यो, उहाँले पनि एक्सन लिनु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, जेल कोस्नु पर्यो डाक्टर लोहनी।
सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, तपाईँ मेरो कुरै मलाई भन्नै दिनुहुन्न। अब तपाईँले भन्ने हो भने मैले मात्र के भनिराख्ने? अब मैले तपाईँ प्रश्न सोध्नुहुन्छ, मलाई भन्ने मौका दिनुहोस्।
होइन, तपाईँ भन्नुहोस् न डाक्टर लोहनी, भन्नुहोस्।
त्यसैले मैले भने के भने त्यो निर्णय आएको छ भने काम गर्ने सरकार हो भनेदेखि त अख्तियारको यस्तो निर्देशन आएको छ, अब यो अनुसार चाहिँ प्रोजेक्टको रिपोर्ट तयार नभइकन, इन्जिनियरिङ तयार नभइकन, त्यसको चाहिँ डिजाइन सबै कुरो तयार नभइकन, कम्प्लिट नभइकन चाहिँ कुनै पनि योजना नराख्नु भनेर नेपाल सरकारले गर्न सक्छ नि त, किन गर्दैन? किन त्यसो गर्यो भनेर भनेदेखि नेपाल सरकारका साथ सत्तामा बस्नेहरूको अधिकार अनुशासनमा बस्नुपर्छ। त्यो अनुशासनमा उनीहरू बस्न चाहँदैन, चाहनु पऱ्यो नि त। अब गर्ने हो भने त त्यो गरेर देखाउनु पऱ्यो नि।
तर आर्थिक क्रान्तिको सम्भावना आजको दिनमा कति प्रतिशत छ अब हाम्रो देशमा? यसका चुनौती र अप्ठ्यारोहरू के के छन् डाक्टर लोहनी?
आर्थिक क्रान्ति होइन, आर्थिक सम्भावनाहरू थुप्रै छन्, हेर्नुहोस् अघि आर्थिक सम्भावनाहरू थुप्रो छन्। मेन कुरो चाहिँ नेपालमा अहिले चाहिँ नेपालको विकासको मोडलै अहिले गलत छ। नेपालको विकासको मोडल भनेको के? तन्नेरीको ज्यान बाहिर पठाउने, त्यहाँबाट आएको राजस्वले चाहिँ यहाँको चाहिँ तपाईँको चाहिँ आनन्दसित तपाईँको मोटर चढेर बुलेट प्रुफ कारदेखि लिएर सबै कुरा लिएर चाहिँ मोटर चढेर बस्ने, अनि चाहिँ साधारण खर्च बेपत्तो बढेर जाने, अनि जे जति विकास भएको छ त्यसमा पनि कमिसन खाने, भने एउटा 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 वर्ग मोटाउने, खालि के भने रेमिटेन्सले आएकोबाट चाहिँ उपभोग बढ्ने, लगानी कम हुने, प्रतिस्पर्धा कम भएर जाने र सुधार गर्नुपर्ने आवश्यकता नहुने। अब किनभनेदेखि चलिराखेकै छ, रेमिटेन्सबाट पैसा आइराखेकै छ, तर संसारमा कुनै पनि एउटा यस्तो देश छैन खालि रेमिटेन्सले मात्रै विकास भएको, कोही पनि छैन। भने यो मोडललाई कसरी चेन्ज गर्ने? तपाईँ रातारात चेन्ज गर्न सक्नुहुन्न। यो मोडललाई कसरी चेन्ज गर्ने?
तर त्यसको लागि छ नि हाम्रो देशमा दुई तिहाई मतको सरकार छ, शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, अर्थमन्त्री छ, तपाईँलाई थाहा छ, गृहमन्त्री छ। देशमा सुधारको लागि त उहाँहरू कम्मर कसेर लाग्नुभयो भने त असम्भव छैन नि।
कम्मर त कस्नु पऱ्यो नि त, कम्मर खोइ कस्या, कम्मर खोइ कस्या, कम्मर कस्नु
तर प्रधानमन्त्रीले भन्नुभएको छ नि, अब दसैँपछि, तिहारपछि, छठपछि म काम गर्छु, एक्सन गर्छु,
ठिक छ। दसैँपछि तिहार 8 महिना भइसक्यो, दसैँपछि तिहारपछि छठ काम गर्नुहोस्।
अनुमतिको छ नि परिवर्तनको प्रत्याभूति दिन्छु।
मेरो होइन, मेरो शुभकामना छ, मेरो शुभकामना छ उहाँहरूलाई, गरेर देखाउनुहोस्।
तपाईँ केपी शर्मा ओलीलाई सफल प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ?
ए बाबा, यो देशमा प्रधानमन्त्री सफल भएर देश उन्नति गरेर हामी सबैको सफल हो नि त्यो त, त्यसमा त कुनै पनि त्यसमा शङ्का गर्नुपर्ने कुरो छैन। तर नभएको बेलामा यो भयो भनेर भन्ने पक्षमा चाहिँ हामी छैनौँ। नभएको नभएकै भन्छौँ। भ्रष्टाचार बढेको बढेको, ल सुनकाण्ड भन्नुहोस् न, 33 करोडको सुन, 33 किलोको सुनकाण्ड कहाँ गयो त? त्यो हरायो अब।
अब सिन्डिकेट तपाईँलाई थाहा छ कहाँ गयो।
अनि तपाईँको सिन्डिकेटका कहाँ गयो? प्रतिस्पर्धा बढाउने भनेको कुरा कहाँ गयो? होइन, ट्याक्सका चाहिँ त्यो ट्याक्स मिनामा 20 अरब मिना दिएको भनेर चाहिँ लेखाएको छ चाहिँ उसले महालेखा परीक्षक, त्यसको बारे कुनै अनुसन्धान गर्नु पर्दैन।
40 अरब रुपियाँ दाम चाहिँ छुट दिएको छ एनसिएललाई, त्यसको त्यो के कारणले भयो, त्यो को जिम्मेवार छ हेर्नु पर्दैन
अब एनसेलले पनि त हाम्रो देशका नेताहरूलाई पैसा दिन्छ, कमिसन दिन्छ एनसेलले।
मान्छेलाई। कसले त्यो दिन्छ दिँदैन तपाईँलाई थाहा होला कि होइन?
तपाईँलाई थाहा छैन यो कुरा डाक्टर साहब?
ए तपाईँ हो कति दिएर छ ल भन्नुहोस् न, मलाई थाहा छैन कति रेज।
तपाईँ भन्नुहोस् न, तपाईँ त एउटा पोलिटिकल पार्टीको अध्यक्ष हो, अर्थमन्त्री भइसक्यो, परराष्ट्र मन्त्री भइसक्यो व्यक्ति हो।
म त प्रश्न सोधिरहेको, सुन्नुहोस् न, म त प्रश्न सोधिरहेको छु किन भएन भनेर। एनसिएलले कति दिएछ भन्ने त तपाईँले बताउनुहोस्।
आगामी दिनमा तपाईँले प्राइम टाइम टेलिभिजनमा देख्न पाउनुहुन्छ एनसेलले कति पैसा कसलाई दिएको छ भन्ने कुरा।
ल ठिक ठिक, त्यसो त्यो गर्नु हो भनेदेखि तपाईँले यति एनसिएलले यति पैसा यसलाई दिएको छ भनेर देखाउनुहोस्, म प्राइम टाइमले सलाम गरिदिन्छु त्यो बेला। त्यो हिम्मतकै कुरा हुन्छ, त प्रमाणसहित आउनु पऱ्यो, क्यारेक्टर एसासिनेसन गर्नु हुँदैन।
एकदम म हिम्मतका साथ तपाईँलाई भन्छु, एकदम एकदम सही सूचना जनतालाई दिने।
त्यसैले तपाईँ के भनेदेखि त्यही अरू हेर्नुहोस्, अरू के डाक्टर केसी हुनुहुन्छ नि मेडिकलको बारे, उहाँसित गएर एग्रिमेन्ट किन लागु हुँदैन? किन लागु? अब उहाँ अब सोह्रौँ अनसनमा जाने स्थितिमा उहाँलाई किन पुऱ्याइदिन्छ भने कुनै पनि कुरामा सिरियसनेस छैन, गम्भीरता छैन, जसरी भए पनि छकाउने यो परिवेशमा। त्यसैले मान्छेलाई चाहिँ निराशा बढेको कारण चाहिँ यही हो कि तपाईँको खालि कुरो चाहिँ ठुलो, जो हो नगर्जने मेघ उसैको हुन्छ घर घर भने जस्तो यो लेखनाथले भनेको थियो नि।
डाक्टर साहब, अब तपाईँहरू पूर्व पञ्चहरू एक ढिक्का भएर जाने, एकीकरण गर्ने पार्टी भनेर भनिरहनु भएको छ, त्यो सम्भव छ? त्यसको लागि तपाईँहरू कहाँ पुग्नु भएको छ? कस्तो किसिमको मोडालिटी बनाउँदै हुनुहुन्छ?
अब तपाईँ हामी कुराकानी गर्दैछौँ, राम्रैसित कुराकानी सकारात्मक रूपमा गएको छ र मलाई के लागेको छ भनेदेखि नेपालमा प्रजातन्त्रलाई बलियो पार्नको लागि पनि, नेपालमा प्रजातन्त्रलाई बलियो पार्न, नेपालका संस्थाका संरचनालाई प्रजातान्त्रिक तरिकाले लैजानुको लागि पनि एउटा सशक्त राष्ट्रवादी प्रजातान्त्रिक अर्को शक्तिको चाहिँ नेपालमा आवश्यक छ। त्यो अहिलेको सरकारलाई मद्दत गर्नको लागि पनि, किनभने जब अर्को किन प्रतिपक्ष भनेको नेपाली काङ्ग्रेस उहाँहरू आफ्नै कारणले गर्दाखेरि लुरे भएर जानुभएको छ होइन कि
कङ्ग्रेस त कमजोर भयो भन्ने तपाईँहरूको निष्कर्ष भनाइ छ,
होइन भने मतलब के भने प्रतिपक्षले जुन भूमिका खेल्नु होला पछि खेल्नुहोस्, मलाई त शुभकामना छ। अहिले चाहिँ के देखिएको छ भने त्यो किसिमको चाहिँ त्यो किसिमको आँट र त्यो किसिमको हिम्मत र छैन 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 भने एउटा नेपालमा एउटा देशभक्त प्रजातान्त्रिक शक्तिको नेपालमा अहिले खाँचो छ, नेपाली जनताले खोजिरहेका छन्।
तर अहिले त्यो किसिमको वातावरण कङ्ग्रेसले बनाउन सकेको छैन, त्यो आश र विश्वास जनतालाई छैन।
यी दुईटै शक्तिले हामीलाई त चुनावमा त खालि चाहिँ हामीलाई त भुल्यायो कि भनेर परेको छ। त्यसकारण त्यो हुनको लागि हामीहरूको बिचमा एकता भएर राष्ट्रवादी प्रजातान्त्रिक शक्तिहरूको एउटा चाहिँ गठबन्धन र एकता चाहिँ अहिले आवश्यक छ। त्यो कामलाई
तर त्यसको लागि नीति र नेतृत्वमा सहमति हुन पर्यो नि डाक्टर लोहनी।
नीतिमा पनि सहमत छ, नीतिमा सहमत छ, नेतृत्वमा पनि हाम्रो मोरलले सहमत छ। अहिले चाहिँ के भने पुराना कुराहरूलाई सम्झेर काम छैन होइन। पुराना कुरामा कसले के गरेको थियो, मलाई कसले के गरेको थियो, यसलाई मैले के गरेँ भनेर त्यो सम्झ्यो भनेदेखि कामै छैन, कामै लाग्दैन।
तपाईँहरू सच्चिनु भयो त्यसो भए अब।
सच्चिने र नसच्चिने भन्दा पनि अहिलेको सुन्नुहोस् न, अहिलेको अवस्थामा होइन, गल्ती गरेको नगरेको भन्दा पनि हामी फुट्न पनि हुन्थेन, विभिन्न कारणले भयो त्यो।
तर पहिला त तपाईँहरूले गल्ती गरे हो नि त,
त्यसको लागि कस कसको दोष थियो भनेर भन्ने कुरो छैन अहिले,
तर एक त महाधिवेशनपछि तपाईँहरू सँगै जान सक्नु भएन, मिलेर जान सक्नु भएन, त्यो त तपाईँहरूको महाभुल भयो नि डाक्टर लोहनी।
भएन। त्यही त भन्ने, त्यही त होइन। त्यो बेला त्यसैले त्यो बेलामा हामी जान सकेनौँ। त्यो एउटा परिस्थितिले जनताले कुरा लिएर आयो, त्यसमा गल्ती भयो भने सबैले गल्ती भएको छ, आफू आफू आत्मालोचना गरेर पऱ्यो भने आफ्नो कार्यकर्ता जनता चाहिँ क्षमा पनि माग्नुपर्छ, त्यसको लागि पनि त्यो लाज मान्नु हुँदैन। तर अब एउटा के भने यो देशमा एउटा देशलाई सेवा गर्ने दृष्टिकोणले, देशलाई अगाडि लैजाने दृष्टिकोणले, प्रजातन्त्र बलियो गर्ने दृष्टिकोणले अब एउटा त्यस्तो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको एउटा कोएलिसन चाहिँ आवश्यक छ,
त्यसको लागि तपाईँहरूको बिचमा एकता अनिवार्य आवश्यकता भनेर तपाईँहरू बहसमा हुनुहुन्छ, तर सम्भव कति छ त्यो हेर्न बाँकी छ डाक्टर लोहनी।
एकदम आवश्यकता हो। त्यो त अब त्यो त
किनभने तपाईँहरू पदको लागि छ नि जहिले पनि फुटेको पार्टी हो राप्रपा भनेको, इतिहास साक्षी छ।
होइन, पदको लागि हेर्नुहोस्, पदको लागि सुन्नुहोस् न,
2048 सालदेखि अहिलेसम्म तपाईँहरू जति पटक फुट्नुभयो नि पदकै लागि फुट्नु भएको छ है।
त्यो सुन्नुहोस् न, त्यो चाहिँ सुन्नुहोस् न, म तपाईँलाई भन्छु, पदको लागि जहाँ पनि पार्टीभित्र सङ्घर्ष हुन्छ, त्यो सङ्घर्षलाई हामीले व्यवस्थापन राम्रोसित गर्न सकेनौँ, त्यो कुरो ठिक हो। र कतिपय अवस्थामा अरू पार्टीले हामीलाई खेलाए पनि, जब संसदीय व्यवस्थामा नेपाली काङ्ग्रेसले आउने, ल तपाईँ त थर्ड पार्टी हुनुहुन्छ, हामीलाई भोट दिनुहोस्, तपाईँको मान्छे प्रधानमन्त्री गरिदिनु भने एउटालाई उचालिदिने, अनि वामपन्थी आउने, ल तपाईँ अर्कोलाई उचालेर तपाईँ त्यसलाई फाल्नुहोस् न, हामीसित आउनुहोस् भनेर उचालिदिने। उनीहरूले नचाउने हामी नाच्या हो, हामीले उनीहरूलाई नचाहेन कि उनीहरूले हामीलाई तपाईँको चाहिँ शक्तिको लागि आकाङ्क्षालाई बढाइदिएर नचाहेको हो। यी सबै कुराहरूबाट अब शिक्षा लिएर एउटा चाहिँ अलिकति ठुलो छाती लिएर उदार मन लिएर हामी सबैले अब जानुपर्ने अवस्था चाहिँ छ। 2-4 वर्षपछि जो आउला, जो तपाईँको
त्यसमा नेतृत्वमा तपाईँले भन्नुभयो अब विमति छैन।
नेतृत्वमा हामी त्यसलाई व्यवस्थापन गरेर जान्छौँ।
पशुपति शमशेर राणा, डाक्टर प्रकाशचन्द्र लोहनी र कमल थापाको बिचमा विमति हुँदैन अध्यक्षको बन्ने भन्ने बारेमा।
ठ्याक्कै भन्नुहोस् है मलाई।
व्यवस्थापन गरेर जान्छौँ हामी त्यसलाई कसरी जाने भन्ने कुरो।
होइन, कसरी व्यवस्थापन गर्नुहुन्छ जनता जान्न चाहन्छन्, आज तपाईँ बताउनुहोस् न।
पक्नुस् न, पक्नु, त्यो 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 कुरो चाहिँ तपाईँले जब बाहिर आउँछ, जब बाहिर आउँछ अनि थाहा पाउनुहुन्छ।
तर आज तपाईँले बताइदिनु डाक्टर लोहनी, तपाईँ अध्यक्षको दाबी गर्ने व्यक्ति हो, एकीकृत पार्टीको अध्यक्ष म बन्नुपर्छ भनेर तपाईँले भन्नुभएको छ।
सुन्नुहोस् न, मैले तपाईँलाई यो जवाब दिइसकेपछि त भन्ने भए भन् नभन् हुँदैन भन्ने तपाईँलाई अधिकार छैन, त्यो अधिकार छैन तपाईँलाई।
होइन डाक्टर साहब, तपाईँले बताउनु त पर्छ। होइन डाक्टर साहब, बताउनु पर्छ। होइन डाक्टर साहब, तपाईँले बताइदिनुपर्छ आज अध्यक्षको दाबी तपाईँ गर्ने कि नगर्ने।
मैले यो तपाईँलाई भने हामी चाहिँ हाम्रो पार्टीमा कसरी लैजाने भन्ने कुरामा नेतृत्वको बारेमा पनि हामी तिनैजना बसेर व्यवस्थापन गरेर लैजान्छौँ।
तिनजनाको बिचमा मन मिलिसकेको छ डाक्टर लोहनी, कुरा मिलिसकेको छ,
सक्यो व्यवस्थापन। कुरा हुँदै चाहिँ धेरै कुरा हुँदै चाहिँ धेरै सकारात्मक छ, सकारात्मक छ।
धेरै सकारात्मक छ।
तर सुन्नुहोस् न, तर के भनेदेखि त्यसको अन्तिम नतिजा आउन बाँकी छ, धेरै सकारात्मक छ।
त्यसमा पदमा कुरा मिल्यो, एक महिनाभित्रमा पार्टी एकता गर्ने सहमति भयो मोटामोटी।
कार्यकर्ताको कसले तपाईँ थाहा पाउनु भयो?
मलाई त सूचना आइसकेको छ डाक्टर लोहनी,
त्यसमा के सोधे
अध्यक्ष पनि तपाईँ नै बन्ने रे। फेरि
हो? ए मलाई थाहा थिएन।
तपाईँले दाबी गर्नु पर्यो, पशुपतिलाई भन्नु पर्यो, कमल थापालाई भन्नु पर्यो, तपाईँहरू अध्यक्ष बनिसक्नुभयो, अब मलाई छोडिदिनुहोस् भनेर तपाईँले भनेको हो कि होइन?
हो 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 ए
ठ्याक्कै भन्नुहोस् है डाक्टर लोहनी, तपाईँ नढाँट्ने नेता हो, झुटो नबोल्ने नेता हो।
अब यो सबै कुरा चाहिँ तपाईँलाई यो भर यो छ र यो छैन भन्ने भन्दा सुन्नुहोस् न, म पनि जनतालाई भन्न चाहन्छु कार्यक्रममा आएको छु, त्यसैले त्यो कुरो होइन तपाईँको।
होइन होइन, जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँ हुनुहुन्छ आज देशभरि,
जसरी हाम्रो चाहिँ व्यवस्थापन गर्ने एउटा हाम्रो तरिका छ, व्यवस्थापन गर्ने तरिकामा हामी गइरहेका छौँ। त्यसमा मलाई लाग्छ हामी 80% सायद सफल भइसकेका छौँ, 10, 15, 20% बाँकी होला, हामी त्यसलाई मिलाउँछौँ, मिलाउने हाम्रो आशा छ,
मिल्छ भन्ने तपाईँलाई अझै पनि आशा र विश्वास छ, तर अध्यक्ष चाहिँ म नै बन्नुपर्छ।
आशा छ, आशा र विश्वास छ। मैले तपाईँलाई त्यो भनेकै छैन, हामी व्यवस्थापन गर्छौँ भनेका छौँ।
कसरी गर्नुहुन्छ व्यवस्थापन भन्नुहोस् न, त्यसको मोडालिटी आज बताउनुहोस् तपाईँ।
ए बाबा, व्यवस्थापन, त्यो व्यवस्थापन गर्ने कुरा व्यवस्थापन भइसकेपछि तपाईँलाई अरूलाई भन्ने भन्दा अगाडि तपाईँलाई खुचुक्क आएर म भन्छु ल, भएन। अब
त्यसमा त्यो मापदण्ड तपाईँले बनाइसक्नु भएको छ लिडरसिपमा, को को जाने, कसरी बस्ने, कसरी नेतृत्व गर्ने भने।
कुरा गर्दैछौँ, व्यवस्थापन गर्दैछौँ। यदि भनिसकेपछि त्यसलाई फेरि तपाईँले दोहोऱ्याएर दोहोऱ्याएर जतिसुकै दोहोऱ्याए पनि तपाईँले मैले भन्ने त्यही हो
त्यहाँभन्दा तपाईँ आज अरू कुरा बोल्न तयार हुनुहुन्न नेतृत्वको बारेमा।
होइन। व्यवस्थापन हामी गर्दैछौँ,
नेतृत्वको व्यवस्थापन हुन्छ,
हुन्छ, व्यवस्थापन गर्दैछौँ।
तपाईँकै नेतृत्वमा हुन्छ।
यो तपाईँले फेरि त्यही कुरा ल्याउनु, हामी सबै नेतृत्व बसेर सबैलाई हुने खालले नेतृत्वको व्यवस्थापन गर्दैछौँ, जसले गर्दाखेरि भविष्यमा सङ्कटहरू नआउन्, पार्टीलाई हामीले अगाडि लिएर जान सकौँ। हामीले त एउटा चाहिँ के भने यो पार्टी एउटा सशक्त पार्टी खडा गरेर हामीलाई मात्र होइन, हामी त छोड्ने पुस्ता हो। अब आउने जुन बिचका पुस्ताहरू छन्, हजारौँ मान्छे छन् यहाँ, हजारौँ लाखौँ मान्छे छन् यो राष्ट्रिय प्रजातन्त्र पार्टीको देशभरि बसेका, उनीहरूलाई एउटा चाहिँ ठाउँ, एउटा बलियो शक्तिको रूपमा चाहिँ राजनीतिक शक्ति खडा गरेर जाने हाम्रो उद्देश्य हो। त्यो हामी गर्न चाहन्छौँ
त्यसमा डाक्टर साहब, अब तपाईँले नेतृत्वमा करिब करिब सहमति भइसकेको छ, अनि नीतिमा त तपाईँलाई थाहा छ नि डाक्टर लोहनी, तपाईँ आजको दिनमा हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ,
एकदम।
संहिताको विपक्षमा हुनुहुन्छ।
विपक्ष पक्ष भन्दा पनि जनतालाई अधिकार दिने कुरामा जनतालाई तपाईँको के भनेदेखि शक्ति हस्तान्तरण हुनुपर्छ भन्ने कुराको हामी पक्षमा हो। जनतालाई बढी से बढी शक्ति हस्तान्तरण हुनुपर्छ। त्यो मोडालिटीमा संहिता पनि एउटा मोडालिटी हो, त्यो कति सफल हुन्छ असफल हुन्छ त्यसलाई चाहिँ वर्क गरौँ, तर जनतालाई सकेसम्म बढी अधिकार दिनुपर्छ। जस्तो गाउँपालिकामा हेर्नुहोस् न, अहिले गाउँपालिकामा दिएको हामी समर्थन गर्छौँ। त्यो गाउँपालिकालाई तपाईँले जसरी अधिकार दिनुभएको छ नि त्यो वास्तवमा ठिक छ। त्यसलाई व्यवस्थापन अब भएन भनेदेखि फेरि त्यसले दुरावस्था ल्याउन सक्छ, जस्तो अहिले समस्या आइरहेको छ, कर आतङ्क चलिरहेको छ, सबले आफ्नो आफ्नो तरिकाले जाने हो भनेर भनेदेखि फेरि त्यसले एनआरकी ल्याउँछ। तर अधिकार दिनको लागि हच्किचाउनु चाहिँ हुँदैन। त्यही हो हाम्रो चाहिँ
त्यसो भए आजको दिनमा हिन्दू राष्ट्र नेपाल बनाउने तपाईँहरूको जुन चाहना, योजना र कार्यक्रम छ,
नेपालको पहिचान हिन्दू राष्ट्र के,
तर त्यो असम्भव छ नि डाक्टर साहब, त्यो पहिचान भएर मात्रै भएन नि।
नेपालको पहिचान।
जनमत त आजको दिनमा हिन्दू राष्ट्रको विपक्षमा छ हाम्रो देशमा।
त्यसो भए त्यो गरौँ नि त, त्यसो भए त्यो जनमतै गरिदिनु त भइहाल्यो नि।
जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने पक्षमा तपाईँहरू,
जनमत सङ्ग्रह गर्नुहोस् न त,
तर त्यसको लागि त सरकार तयार हुनु पर्यो, प्रधानमन्त्री तयार हुनु पर्यो, कम्युनिस्ट पार्टी तयार हुनु पर्यो।
जनमत सुन्नुहोस् न, जनमत सङ्ग्रह बुझेँ, हामीले भनेको कुरो नेपाल सरकारले तुरुन्तै मान्छ भन्ने कुरा पनि छैन। हरेक पार्टीले त आफ्नो आफ्नो दृष्टिकोण राख्छ, त्यसमा जनताको चाहिँ जनता आफ्नो पक्षमा लिएर आउनु खोज्छ, वातावरण बनाउनु खोज्छ, हामी गर्दैछौँ त्यो। र हामीलाई विश्वास छ नेपालको पहिचान 200 करोड मान्छेको पहिचान हो यो, नेपालको मात्रै होइन, 200 करोड मान्छेको एउटा यो संसारमा एउटा चाहिँ वैदिक सनातन धर्ममा आस्था राख्ने सर्वधर्म सापेक्ष हिन्दू राष्ट्र भन्ने पनि छ भन्ने 200 करोड मान्छेको संसारमा 600 कि 650 करोड मान्छे छन् अहिले, 200 करोड मान्छेको आकाङ्क्षाको यो प्रतिबिम्ब हो। त्यो किन नगर्ने? त्यो त हाम्रो पहिचान हो, त्यत्रो पहिचान। जबकि नेपाल त एउटा तपाईँको यो धर्म हिन्दू बुद्ध धर्मको एउटा स्रोत केन्द्र हो, यो दुईवटा ठुलो ठुलो धर्मको चाहिँ उद्गम स्थल हो। यहाँको त हरेक ठाउँ पवित्र छ तपाईँको। त्यो पहिचानलाई हामीले किन गुमाउने?
तर एकपटक हाम्रो देश नेपाल सेकुलर राष्ट्र बनिसकेको अवस्थामा कसरी हिन्दू राष्ट्र बन्न सक्छ भन्नुहोस् त?
जसरी सेकुलर बन्यो त्यसै गरी फेरि हिन्दू बन्छ।
तर दुईटै मत चाहियो नि त्यसको लागि।
बुझेँ, दुई तिहाई मत चाहियो परिस्थिति अब तर बुझेँ, एक सिट पनि छैन।
पार्लियामेन्टमा तपाईँहरूको छ नि एक सिट पनि छैन।
हामी त्यो भनिरहेका छौँ, जनतालाई भन्छौँ, जनताको आवाज हामी, त्यसको मतलब हामीले जबरजस्ती गर्ने पनि होइन। हामी त प्रजातान्त्रिक प्रक्रियाबाटै जान चाहन्छौँ, अरूलाई चित्त बुझाएरै जान चाहन्छौँ। किनभने शान्तिपूर्ण परिवर्तनका आवाज उठाउनु नै हाम्रो उद्देश्य हो। त्यसमा त कुनै शङ्का छैन।
त्यसो भए तपाईँहरू हिन्दू राष्ट्रको लागि छ नि यतिखेर पार्टी एकताको पक्षमा उभिनु भयो,
हिन्दू राष्ट्रको लागि त हामी त्यसमा लाग्छ, मलाई लाग्छ हामी सबैको त्यसमा सहमति, त्यो एउटा बटम लाइनै त्यही हो।
तिनजना नेताको सहमति छ। तर पशुपति शमशेर गणतन्त्रको पक्षमा हुनुहुन्छ। मलाई उहाँले भन्नुभएको छ है जनता जान्न चाहन्छन् कार्यक्रममा गणतन्त्रको विकल्प छैन भनेर।
अब हामी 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 गणतन्त्रको विकल्प छैन भन्नुभएको थियो उहाँले, मलाई थाहा छैन त्यो कुरा है।
हजुर,
त हामीहरूको जुन तरिकाले हामी कुरा गरिरहेका छौँ, हामीले हाम्रो एकता महाधिवेशन थियो नि, जब हाम्रो पार्टी एक हुँदाखेरि एकता महाधिवेशनमा त्यो बेलामा हामीले हिन्दू राष्ट्रको त्यो बेलामा हामीले धर्म सापेक्ष निरपेक्षताको बारेमा जुन दृष्टिकोणहरू हामीले राखेका थियौँ त्यसलाई हामी सबैले समर्थन गरेका हो। त्यसलाई अहिले फेरि समर्थन गर्न कसैलाई गाह्रो कुरो छैन।
तर गणतन्त्र आज तपाईँहरूले आत्मसात गरिसक्नु भएको छ नि।
होइन, नेपालको संविधान गणतन्त्र छ त हामी के भन्छौँ भने हेर्नुहोस्, यो देशको परिवर्तनको क्रममा जब राष्ट्र लाग्छ नि, यो नेपाली सोसाइटी स्ट्याग्नेन्ट छैन अहिले। नेपाली सोसाइटी भाइब्रेन्ट छ, डाइनामिक छ, गतिशील छ। र यो गतिशीलता जब बढेर जान्छ त्यो बेलामा के हुन्छ भने एकता गर्ने शक्ति पनि निस्कन्छन्, चाहिन्छ। त्यसलाई त्यो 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 गरेको बेलामा तपाईँको सेन्ट्रिफ्युगल फोर्स भन्छ, विखण्डनको शक्ति पनि आउँछ। जब कुनै चिजको मुभमेन्ट हुन्छ नि अनि फोर्सेसहरू त्यहाँ खडा।
तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई तपाईँहरूले आत्मसात गर्नु भएको छ नि मनदेखि नै डाक्टर लोहनी।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, म भन्दैछु तपाईँलाई, म भन्दैछु अलिकति धैर्य राख्नुहोस् न। भर्खर तपाईँ युवक हुनुहुन्थ्यो, अहिले त अलि अलि 40-42 वर्ष पुगिसक्नुभयो, अलिकति धैर्य राख्नुहोस् न। होइन भने यो 20 वर्ष केटोले मात्रै गरे जस्तो भएर भएन है त,
होइन डाक्टर साहब, मेरो आशय भनेको के भने तपाईँहरूको बिचमा नि एउटा मापदण्ड छ, एउटा दृष्टिकोण त विचार त छ नि।
होइन। बुझेँ। त्यसकारण के भने नेपालमा यो एकताको लागि राज संस्था भनेको, राज संस्था भनेको है मैले हेर्नुहोस्, संस्था, त्यो संस्था चाहिँ चाहे हिमालको मान्छेलाई होस् चाहे मधेसको मान्छेलाई होस्, त्यो संस्थाप्रतिको जुन सद्भाव छ त्यसलाई हामीले त्यो एकताको रूपमा एउटा उपस्थितिको लागि पनि, आलङ्कारिक संवैधानिक रूपमा उपस्थितिको लागि पनि त्यसलाई हामीले लिएर जानु नेपालको एकताको पक्षमा हुन्छ त्यो। त्यसैले जुन चिजले हाम्रो देशलाई एकताको पक्षमा लाग्नु त्यसलाई चाहिँ बचाएर राखौँ, तर जसले विखण्डन गराउने छन् तिनीहरूप्रति चाहिँ हामी सबै मिलेर चाहिँ त्यो हुनु हुँदैन भनेर हामीहरू चाहिँ त्यसको कारण के हो पत्ता लगाएर हुनु हुँदैन भनेर हामीहरू सबै मिलेर त्यसलाई सम्हालौँ।
राज संस्था आज नेपाली जनताको लागि दिवा सपना त भइसक्यो नि,
तपाईँको लागि भयो होला,
असम्भव छ भन्छन्। नेपालमा परिवर्तन भइसक्यो, तपाईँलाई थाहा, 7 सालको परिवर्तनपछि जसरी पञ्चायती व्यवस्था आयो तपाईँलाई थाहा छ
ठिक छ, ठिक छ, ठीक छ। संसारमा हेर्नु, संसारमा दुईवटा कुरा छ।
डाक्टर साहब।
निर्विकल्प, सुन्नुहोस् न, निर्विकल्प भन्ने पनि केही छैन छ त।
प्रजातन्त्रपछि 46 सालको जनआन्दोलनपछि राजाको शासन पनि आयो, गणतन्त्र पनि आएको छ अहिले।
सुन्नुहोस् न, निर्विकल्प भन्ने केही छ? छैन। संसारमा 2047 सालको संविधानलाई के भनेको थियो? संसारको उत्कृष्ट संविधान भनेको थियो। के भयो त? उत्कृष्ट कहाँ गयो त? त्यो हावा खायो होइन। त्यसकारण यो तपाईँको चाहिँ एउटा एब्सोल्युटमा कुरा गर्नु छ। संसार सबै कुरा सापेक्षिक हो, एब्सोल्युटमा कुरा गरेर काम लाग्दैन अघि। त्यसैले
त्यसमा तपाईँ राज संस्था आउँछ भन्ने पक्षमा हुनुहुन्छ नेपालमा।
होइन, यसले नेपालको अहिलेको यो परिवर्तनको क्रममा यसको सकारात्मक भूमिका खेल्न सक्ने सम्भावना छ। यसलाई हामीले नेपालीहरूलाई भावात्मक रूपमा, शासनमा त जनतै हो, सार्वभौमिक सत्ता जनतामा छ, जनताले नै शासन गर्ने हो। तर जापानको सम्राट, स्विडेनको सम्राट, नर्वेको सम्राट, बेलायतको सम्राट, यी सबैले जुन किसिमको एउटा अभिभावकत्व, मनोवैज्ञानिक एउटा चाहिँ एकताको भावना दिएको छ, त्यो देशको लागि उपयोग हुनसक्छ।
तर हाम्रो देशको राजाले त शासन आफै लिए नि त, आफै प्रधानमन्त्री बने नि त डाक्टर लोहनी, त्यो त गलत भयो नि।
हामीले त्यसैले मैले भनिरहेको छु तपाईँलाई के भनेदेखि, सुन्नुहोस् न, मैले त्यसैले भनिरहेको छु के भने ती कुराहरूलाई मध्यनजर राखेर, त्यसैले तपाईँको चाहिँ एउटा उपस्थितिको लागि राज संस्था नेपालमा चाहिँ आवश्यक। मैले उपस्थिति
त्यसमा राज संस्था इतिहास मात्रै भइसक्यो नि डाक्टर लोहनी, अब फेरि आउने सम्भावना छैन भन्नु।
इतिहास हेर्नुहोस्, अहिले संसारमा सबभन्दा धनी देश कुन छ भन्नुहोस् त?
अमेरिका,
स्क्यान्डिनेभियन कन्ट्रिजहरू छन् है।
तर पनि आज विश्वको महाशक्ति राष्ट्र त अमेरिका हो नि,
सुन्नुहोस् न, स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा के छ अहिले? राज संस्था छ कि छैन? संसारमा सबभन्दा प्रगति गरिराखेका राष्ट्र को छ टेक्नोलोजीमा? जापान छ। जापानमा राज संस्था छ कि छैन? संसारमा प्रजातन्त्रको जननी भनेको देश होइन, संसारमा अग्रगामी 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 प्रजातन्त्रको जननी भनेको देश, त्यहाँ के छ?
बेलायत।
राज संस्था छ। त्यसैले त्यो संस्थासित भन्दा पनि त्यसलाई तपाईँले कसरी उपयोग गर्नुहुन्छ आफ्नो परिवर्तनको क्रममा, त्यो महत्त्वपूर्ण छ।
हामी भन्छौँ के भने त्यसलाई परिवर्तन गर्न सक्यो भनेदेखि त्यसले प्रजातन्त्रलाई बलियो गराउन सक्छ।
त्यसो भए हाम्रो देशमा राष्ट्र संस्था ल्याउनको लागि मित्र राष्ट्रको सहयोग पनि चाहिएला तपाईँहरूलाई?
मित्र राष्ट्रको सहयोग चाहिन्छ, सबभन्दा पहिले के भने नेपाली जनताको सहयोग चाहिन्छ। हामी त्यतापट्टि छौँ अहिले, मित्र राष्ट्रपट्टि छैनौँ। मित्र राष्ट्रपट्टि कुरा गर्ने तपाईँहरूको जिम्मा
होइन, तपाईँहरूको जिम्मा हो मित्र राष्ट्रसँग सम्बन्ध राम्रो बनाउने, भारतसँग, चिनसँग।
होइन। कुरा तपाईँ सम्बन्ध त आफ्नो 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 आन्तरिक कुराको लागि सम्बन्ध होइन। आफ्नो आन्तरिक कुरा गर्ने नेपाली आफैले निर्णय गर्ने कुरा हो। लम्पसारवादमा हामी विश्वास गर्दैनौँ। मलाई यसमा चाहिँ हेर्नुहोस्, चाणक्यले भनेको एउटा असाध्यै मलाई चित्त बुझ्छ। चाणक्यले के भनेको छ भने ठुलो र सानो राष्ट्रको बिचमा सरेन्डर पनि नगर्नु। अङ्ग्रेजीको त्यो सरेन्डर शब्द राखेको छ। सरेन्डर नगर्नु भनेको लम्पसारवाद पनि नहुनु सानो राष्ट्रले, तर ठुलो राष्ट्रलाई मूर्खतापूर्ण तरिकाले नचिडाउनु, दुइटै कुरा भनेको छ।
डाक्टर साहब, अब जाँदा जाँदै ठ्याक्कै मलाई बताउनुहोस्, तपाईँले भन्नु नेपाल भारत सम्बन्ध, नेपाल चिन सम्बन्ध राम्रो हुनुपर्छ भन्ने पक्षमा तपाईँ पनि हुनुहुन्छ, तर चिनिया कम्पनी गिजवालाई बुढी गण्डक दिइसकेपछि चौतर्फी विरोध भयो नि, बनाउन सक्दैन, किन दिएको बिना प्रतिस्पर्धा भनेर धेरैले भनिरहेको छ।
एकदम होइन, यो प्रक्रिया पुगेको छैन भन्ने कुरामा जुन तरिकाले यो तपाईँको एउटा चाहिँ हतारमा गरेर दिएको छ, प्रक्रिया पुगेको छैन भन्नेको त्यो इन्भेस्टिगेसनै हुनुपर्छ चाहिँ।
तपाईँको
त्यसमा चाहिँ म पनि छु तपाईँको, किनभने जुन कम्पनीको यहाँ यो देशको कम्पनी भन्ने कुरो छैन तपाईँको। कम्पनी भनेका यी अन्तर्राष्ट्रिय कम्पनीहरू हुन्। जुन देशको कम्पनीले चाहिँ धेरै ठाउँमा काम नेपालमा राम्रो गरेको छैन, त्यसैलाई तपाईँको प्रतिस्पर्धा पनि नगरेको, ल ठिक छ लोन त बाहिरबाट ल्याइदिन्छु रे उसले, त लोन चिनबाटै बाहिर चिनकै लोन ल्याएर बनाउने हो भने चिनमा त्यस्तै अरू कम्पनीहरू पनि तिनी किन प्रतिस्पर्धा नगराउने, त्यो प्रश्न त आउँछ नि। एउटैलाई मात्रै किन त? उसले पैसा ल्याइदिन्छ भनेर भनेदेखि चाहिँ ठिक छ, उसले पैसा ल्यायो भने तिर्ने त हामीले हो। त्यो तिर्ने त हामीले भनेपछि त हामीले पैसा तिर्ने मान्छेले त मैले मेरो जुन घर बनाउनु लागेको छु त्यो घरलाई सकेसम्म सस्तोमा बनाउनु भन्ने त हेर्नु पऱ्यो नि त। त्यसको लागि अरू चिनिया कम्पनीहरूसित किन प्रतिस्पर्धा नगर्ने? त्यस कारण जुन प्रक्रियाबाट गएको छ त्यसमा हाम्रो सन्तुष्टि छैन, त्यो गलत तरिकाले गएको छ अहिले त्यो।
Thank you so much doctor Lohani, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रममा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
Thank you so much, हस् नमस्कार।